दाईको बर्थडेमा मैले गिफ्ट दिनुपर्ने ठाउँमा दाईले नै मलाई उल्टै गिफ्ट दिनुभयो भने। म नगरकोट आएको त तपाईँहरू सबैजनालाई थाहा नै छ। अनि हामी चाहिँ बिहानै उठेर सनराइज हेर्न जानुपर्छ भनेर सबैजना रेडी भएर लाग्यौँ हामी नगरकोटको डाँडातिर। चिसोको त कुरै छोडौँ, कति हो कति। अनि माथि डाँडामा चाहिँ फरेनरहरूले मस्त टेन्ट हाउस बनाएर बसिराख्नु भएको रहेछ। अनि हामी डाँडामा पुग्ने मान्छे चाहिँ फर्स्ट टिम गाइज, फर्स्ट। जहाँनिरबाट यो रातो भएको भाग छ नि, त्यहाँनिरबाट चाहिँ सनराइज हुनेवाला छ है। डाँडाभरि हेर्दा हेर्दै मान्छेहरू त भरिन पो थाले। सनराइजसँगै हामीहरूले चाहिँ फोटो भिडियो बनायौँ। त्यसपछि अर्को डेस्टिनेसनतिर लाग्यौँ, किनकि हामीसँग टाइमको अभाव छ। यो नेसनल फ्ल्याग भएको ठाउँबाट पनि राम्रो भ्यू देखिँदो रहेछ। अनि त्यहाँ चाहिँ एकछिन हामी टाइम स्पेन्ड गरेर हामी त्यहाँबाट पनि फर्क्यौँ। त्यसपछि हाम्रो अर्को डेस्टिनेसन शान्ति पार्क। शान्ति पार्क चाहिँ एकदम ग्रिन एन्ड क्लिन पनि रहेछ। एकछिन चाहिँ वडा अध्यक्षसँग बस्ने मौका पनि मिल्यो, अझै नगरकोटको बारेमा बुझ्नु पनि पाइयो। नगरकोटलाई चाहिँ भ्रमण वर्ष 2082 घोषणा गर्न लाग्नु भएको रहेछ। यसको तयारी पनि सम्पूर्ण सकिसकेको रहेछ। तपाईँहरू पनि नगरकोट भ्रमण वर्ष 2082 सफल पार्न भिजिट गरिदिनु होला। समयको अभावले गर्दा हामीहरू चाहिँ सिधै होमस्टे आएर खाना खाएर सबैजनासँग बिदा मागेर चाहिँ हामीहरू काठमाडौँतिर लाग्यौँ। काठमाडौँमा हेर्नु न, जामको त कुरै नगरौँ। काठमाडौँ आइसकेपछि म अमर दाईसँग बेस्ट डेनिमको सोरुममा गएको थिएँ। ठ्याक्कै त्यही दिनमा गोविन्द दाईको बर्थडे पनि रहेछ। अनि दाईलाई चाहिँ मैले गिफ्ट दिनुपर्ने ठाउँमा दाईले चाहिँ उल्टै मलाई गिफ्ट दिनुभयो भने thank you दाई। अनि हामी चाहिँ त्यही दिनमा घर रिटर्न हुनु पर्यो। अनि सल्यान कपिलकोटको बाटो हेर्दाखेरि त कहिले गाडीमा यात्रा नगरौँ जस्तो लाग्छ। And bye.